वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले पुर्बाञ्चलमा पनि ठूलो क्षति पुर्याएको छ। मध्यमाञ्चलको तुलनामा थोरै भए पनि 18,000 बढी घर भत्किँदा पुर्बाञ्चलका करिब 60,000 बढी मानिस विस्थापित भएका छन्।
विनाशकारी भूकम्पले पुर्बाञ्चल विकास क्षेत्रमा पनि ठूलो क्षति पुर्याएको छ। मध्यमाञ्चलको तुलनामा कम क्षति भए पनि पूर्वमा 58 जनाले ज्यान गुमाए, 392 जना घाइते उपचाररत छन्। पटक पटक आएको भूकम्पको धक्काले 18,000 बढी घर पूर्ण रूपमा क्षति हुँदा पुर्बाञ्चलका करिब 60,000 बढी मानिस विस्थापित भएका छन्।
पुग्नु भएको छ। अब त्यहाँको अब सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले एक दुईजना प्राविधिक सहित को टोली अब सबै गाउँमा खटाएर अब प्रारम्भिक विवरणलाई चाहिँ भेरिफाई गर्ने काम र एक्चुअल तथ्याङ्क कति हो भन्ने कामहरू चाहिँ भइराखेको हुनाले यो निजी भौतिक संरचनाहरूको तथ्याङ्क चाहिँ घटबड हुन सक्छ। त्यो डे टु डे अपडेट भइराखेको छ।
भूकम्पले निजीसँगै धेरै सरकारी संरचनामा पनि क्षति पुर्याएको छ। पुर्बाञ्चलका 269 सरकारी भवन पूर्ण र 1598मा आंशिक क्षति पुगेकाले सरकारी सेवा प्रवाहमा पनि कठिनाई भएको छ। भूकम्पले भत्किएका भौतिक संरचनाले किच्दा पूर्वका 385 चौपाया समेत मरेका छन्। यता भूकम्प पीडितहरूमा भने क्षतिको पीडासँगै भूकम्पको त्रास पनि अझै हटेको छैन।
पहिले आयो भूकम्प, थोरै तिना फुटेको थियो, अब यतिको भए केही पनि हुँदैन होला, हुन्छ होला भन्ने सोचियो। फेरि दोस्रोपल्ट आएको भूकम्पले चाहिँ सबै नै घर पुरा झ्याल ढोकाहरू उछिट्याएर त्यो तल्लोपट्टिको गाह्रो पुरै बरन्डापट्टि ढल्किसकेको छ। बस्न पनि अब अलिक साह्रो परिरहेछ, कसरी कहाँ बस्ने, फेरि पानी पनि आउँछ, न तिरपालको व्यवस्था छ न केहीको व्यवस्था छ। गाईको गोठमा गएर गाईहरू पाखा सारेर गाईको गोठमा गएर बसेर हरेक गरिराखेका छौँ। अब के गर्नु, अब आउन त आएर हेर्दैछन्, हेर्न त स्वास्थ्य चौकीबाट पनि मान्छे त आएर त हेरिया छ, अब हुन्छ भनेर भन्छन्, दिन चाहिँ दिएको छैन।
खाने पानी जस्ता कुराहरू सबै चाहिँ के अरे संरचनाहरू चाहिँ के अरे विध्वंस भएका छन्। यो कुराको लागि हामी सबैले चाहिँ के अरे राज्यसँग सरकारसँग हामीले माग गर्ने, यिनीहरूको लागि माग गर्ने कुरा त के भने पुनर्स्थापनाको लागि व्यवस्था गराउनुपर्छ सरकारले।
यही टाइममा आउँछ पनि भन्न नसकिने, यति रेक्टरको आउँछ भन्न पनि नसकिने। अब देशभरि जनताहरू मरिरहेको छ, काठमाडौँमा त्यसरी मरेको छ, बारपाकमा मरेको छ, त्यसै गरेर सिन्धुपाल्चोकमा मरेको छ। त्यो पृथ्वी हल्लिने क्रममा त्यसको केन्द्रबिन्दु यदि भोलि यही पूर्व क्षेत्र भइदियो भने हामी पनि त्यसरी च्यान हुन्छौँ, त्यसरी लास हुन्छौँ भन्ने हुँदैन भन्ने के छ त्यसको ग्यारेन्टी?
भौगोलिक विकटताका कारण भूकम्प पीडितलाई राहत वितरणमा केही कठिनाई पनि देखिएको छ।
भूकम्प पीडितहरूलाई राहतसँगै पुनर्स्थापनाका लागि पनि सरकारवाला निकायको ध्यान जान आवश्यक छ। सगरमाथा समाचारका लागि रबिन कटेल, धनकुटा।